यो हो कर्णाली प्रदेशको पर्यटकीय स्थल बुलबुले ताल। प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेको यो पर्यटकीय स्थल बुलबुले तालका नाममा धेरै सङ्गीतकारले गीत रचना गरे भने धेरैले गाएर ख्याति कमाए। गीत सङ्गीतमा जति चर्चित भए पनि यसको संरक्षण र पूर्वाधार निर्माणमा स्थानीय तहले ध्यान नदिँदा फोहोर र लथालिङ्ग बनेको छ। 10वटा धारासहितका बुलबुले तालबाट निस्किने पानी जम्मा गरेर बुलबुले उद्यानमै मानव निर्मित ताल बनाइएको छ। धेरै पर्यटकले यसलाई बुलबुले ताल बुझेर प्रचार गर्ने गर्छन्। 3000 वर्गमिटरमा फैलिएको यो ताललाई विस्तार गरेर 10,140 वर्गमिटर पुर्याइएको छ। तर विस्तारपछि न झारपात हटाइएको छ न त तालमा डुङ्गा चल्छ। 20 रुपैयाँको टिकट काटेर आएका पर्यटक निराश भएर फर्कने गरेका छन्।
एउटा फोटोसुट गर्दा पनि खासै सिनहरू अनि यहाँको हुन्छ नि त सरसफाइ अनि यो पोखरीको यो खासै संरचना भएन।
ताल पनि त्यस्तो फोहोर छ, यो नाला पनि त्यस्तो फोहोर छ, हेर्न लायकै छैन कि, दुर्गन्धितै छ। अब यहाँनिर यो पानीको फोहोर आउँथ्यो, यहाँ पनि यो हरिबिजोग नै छ, त्यो यही बनाउन सकिरहेको छैन। यो 2-3 वर्ष जुन पहिला थियो त्यो संरचना नै अहिले ध्वस्त अवस्था देखियो।
पार्क सहितको खुला मैदान र यातायातको सहज पहुँच भएका कारण बुलबुले आन्तरिक पर्यटकको रोजाइमा पर्छ। तर पार्कको व्यवस्थापन र सरसफाई निकै कमजोर छ। उद्यानको उचित व्यवस्थापन, थप संरचनाहरूको निर्माण र सरसफाईमा ध्यान दिन सकेमा बुलबुले ताल आकर्षक पर्यटकीय गन्तव्य बन्न सक्ने देखिन्छ।
ताललाई तालकै रूपमा परिणत गर्न चाहिँ ध्यान दिन आवश्यक देख्दछु।
यहाँ अपाङ्ग मैत्री, कमसेकम बाटो अपाङ्ग मैत्री भएन र हेरेर केही कुरालाई यहाँ सिकेर अरू तालहरूमा अन्त जाँदाखेरि हाम्रो जिल्लामा पनि यस्ता तालहरू छन्, त्यहाँ यो तालको एउटा नमुना बनाउन लायक छ कि भनेर हामी आएको, तर त्यति राम्रो देखिएन।
बाल उद्यानहरू बनाउन सकिन्छ, थुप्रै स्ट्रक्चरहरू यहाँ बनाउन सकिन्छ। यसलाई धार्मिक पर्यटकका रूपमा, पर्यटक क्षेत्रका रूपमा मन्दिरहरूको निर्माण गरेर त्यसको विकास गरेर लान सकिन्छ। थुप्रै सम्भावनाहरू छन्।
वीरेन्द्रनगर नगरपालिकाले भने बुलबुले तालको अस्तित्व जोगाइराख्न र मानव निर्मित तालको सरसफाई गरेर डुङ्गा सञ्चालन गर्ने तयारी भइरहेको जनाएको छ।
त्यो माथिको बुलबुल गर्ने ताललाई कसरी व्यवस्थित गर्न सकिन्छ र यसको पहिचानलाई कसरी बढीभन्दा बढी बाहिर ल्याउन सकिन्छ भनेर अहिले योजनाहरू पनि बनाइरहेका छौँ। तर तलको जुन ताल छ त्यो पहिला माथिको बुलबुल तालको 10वटा धाराबाट बगेर गएको पानीहरू जम्मा हुन्थ्यो त्यहाँ। अब त्यसलाई चाहिँ अलि ठुलो फराकिलो बनाएर हामीले डुङ्गा सञ्चालन गर्न सकिन्छ कि भनेर जुन प्रयास गर्यो त्यो प्रयास स्वरूप तालहरू पनि विस्तार भयो। विस्तार भइसकेपछि त्यहाँ पानी अडिएन।
बुलबुले तालको अस्तित्व सङ्कटमा पर्न नदिन र मानव निर्मित तालको सुन्दरतालाई उजिल्याउँदै पर्यटन प्रवर्धनमा टेवा पुर्याउन स्थानीय र प्रदेश सरकारले बुलबुले उद्यानलाई व्यवस्थित गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।